नमस्कार, सन्चै हुनुहुन्छ नि? आज मैले तपाईलाई यो बोर्डमा लेखिएका कार्यक्रमहरू कुन जिल्लाबाट सुरु भयो त भन्ने विषयमा जानकारी लिएर आएको छु। तपाईले एकदम ध्यान दिएर सुन्नुहोस्, मैले भनेका शब्दहरू दिमागमा राख्नुहोस्। त्योभन्दा अगाडि यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहोस् है, कमेन्ट पनि गरिदिनुहोस् र अगाडिका भिडियोहरूलाई पनि सब्सक्राइब गरिदिनुहोस्। ल आउनुहोस्, ढिला नगरिकन सुरुवात गरौँ। स्वास्थ्य बिमा कार्यक्रम, नेपालमा स्वास्थ्य बिमा कार्यक्रम कुन जिल्लाबाट सुरु भयो त? स्वस्थ रहनलाई एउटा महिला सम्झिनु, महिलाले ओठमा लाली लगाइरहेको सम्झिनुहोस् त, कुनै पनि महिलाले ओठमा लाली लगाइरहेको सम्झिनुहोस् त। स्वस्थ रहनलाई लगाएको हो नि त त्यो, किन ओठ फुट्छ, लाली लगायो भने फुट्दैन। ल हेर्नुहोस् त, लाली स्वस्थ रहनलाई के लाउनुपर्छ? लाली लाउनुपर्छ। त्यसै गरी एक गाउँ एक उत्पादन कार्यक्रम, एक गाउँ एक उत्पादन के हो त? नेपालमा नेपाली खानाहरूमा प्रयोग हुने सबैभन्दा बढी दाल हो नि, दाल भात नेपाली खाना सादा खाना हो नि। हेर्नुहोस् त, दाल खा दोलखा। एक गाउँ एक उत्पादन के हुन्छ? सबैले गाउँ गाउँमा दाल उत्पादन गर्छन् कि उत्पादन आउने बित्तिकै तपाईँले दाल सम्झिनु, अरू केही पनि सम्झिनु, दाल भन्ने बित्तिकै दोलखा आइहाल्छ। राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र वितरण कुन जिल्लाबाट सुरु भयो? कुनै पनि मानिसको परिचय खोल्नलाई पछाडिको थर चाहिन्छ नि, जस्तो राम न्यौपाने, हरि बस्याल, टीका सुवेदी जस्ता यस्ता कुराहरू पछाडिको थर नआएसम्म परिचय खोल्दैन नि। त्यसो भएर राष्ट्रिय रूपमा परिचय खोल्नलाई थर आउनुपर्छ। थर आउने बित्तिकै तपाईँलाई थाहा नै भइहाल्यो, पाँच थर, पाँच थरी अथवा नेपालको अहिले राष्ट्रिय परिचय त पाँच थरीलाई मात्रै दिएको छ, धेरैले दिएको छैन भनेर बुझाउँ। दिन त सबैलाई दिइरहेको छ अहिले राष्ट्रिय परिचय पत्र, नभई अति आवश्यक भइसकेको राष्ट्रले भनी पनि सकेको छ। त्यसो भएर थर आउनुपर्छ परिचय खोल्नलाई भनेर बुझ्नु पर्यो है। त्यसै गरी अब गरिब घर परिचय पत्र, गरिब परिचय पत्र सरकारले कुन जिल्लाबाट सुरुवात गरेको छ? गरिबहरूले सबैभन्दा धेरै पाल्ने भनेको गाईबस्तु हो नि। उनीहरूको व्यापार व्यवसाय त केही हुँदैन, ठुल्ठुला बिल्डिङहरू पनि हुँदैन, उनीहरू धनी हुँदैन, त्यसरी वस्तु पाल्छन्। गरिबले पाल्ने भनेको वस्तु हो, सधैँले पाल्ने होइन कि नर्मली हामीले सोच्दाखेरि गरिबले गाई वस्तुहरू पाल्छन् भनेर बुझ्नु पर्यो है। कपिल वस्तु, हेर्नुहोस् त, वस्तु, कपिल वस्तु जिल्लाबाट गरिब परिचय पत्र वितरण भएको। कृषक परिचय पत्र, अब अघि त गरिबहरूले चाहिँ गाई पाल्थे, वस्तुहरू पाल्थे, गाई वस्तुहरू भने अब कृषकहरूले विश्वमा अहिले कृषकहरू त एकदम एडभान्स भइसक्यो भनेर बुझ्नु पर्यो है। अलिकता एडभान्सतिर जानु पर्यो। उनीहरूले बाघ चराउन थाले कि बागलुङ, हेर्नुभयो है। कृषकहरूले के त बाघ, एउटा कृषकले चाहिँ बाघहरू चराइरहेको इमेजिन गर्नुहोस् त। गरिबहरूले गाई चराएको गर्नुहोस् र कृषक भन्ने बित्तिकै हलो बोकेको गोरु होइन कि उसले चाहिँ बाघहरू चराइरहेको सम्झिनुपर्छ, बागलुङ। बायो भिलेज, भिलेज शब्द आउने बित्तिकै हेर्नु त हामी आफ्नो जन्मघर, तन मन सबै त्यहीँ हुन्छ नि। जतिसुकै ऊ धनी भए पनि, जतिसुकै चाहिँ विदेशतिर गए पनि अथवा सहरहरूतिर बसे पनि आफू जन्मघरको मन त तन त त्यहीँ हुन्छ नि। त्यो भएर बाको भिलेजमा तन हुन्छ। हेर्नुहोस् त, बाको भिलेज, आफ्नो बाबुको घरको मन तन मन त्यहीँ हुन्छ क्या। बायो भिलेज भन्ने बित्तिकै तन भन्ने शब्द कुन, तन मन केमा आउँछ? तन भन्ने बित्तिकै हेर्नु त तनहुँ। बाको भिलेजमा हाम्रो तन मन लाग्छ। अहिले पनि तपाईँले जतिसुकै ठुलो सहरमा घर बनाए पनि त गाउँकै घरको मन आउँछ नि, बाकै घरमा तन मन त्यहीँ आउँछ नि, तन मन। अब एजेन्डा 21 दिगो विकाससँग सम्बन्धित छ। एजेन्डा 21 भनेको नेपालमा कुन जिल्लाबाट लागू भयो त?
दिगो। एजेन्डा 21 है, एजेन्डा 21। डिक्स, डिक्स हानिदिन्छ भन्छ नि, डिएसके। एजेन्डा राम्रो भयो भने डिक्स हानिदिने हो। डिक्स, डिक्स हानिदिने भने एकचोटि एकदम यो शब्द एकदम भाइरल नै भएको थियो नि, डिक्स हानिदिने, डिक्स, डिक्स, डिक्सबाट सुरु भएको डिएसके डिक्स। एजेन्डा आउने बित्तिकै के को एजेन्डा? डिक्स हान्ने एजेन्डा। एजेन्डा भनेको डिक्स भनेको डी भनेको दाङ, एस भनेको सुर्खेत, के भनेको कैलाली। हेर्नुहोस् त, एजेन्डा 21 डिक्स, एजेन्डा 21 आउने बित्तिकै डिक्स भन्ने शब्द बुझ्नुपर्ने हुन्छ। डिक्स हानिदिन्छ, डिक्स हानिदिन्छ भन्छ नि। त्यसको र दाङ, सुर्खेत, कैलालीबाट एजेन्डा 21 सुरुवात भएको। ल एकचोटि हामी इमेजिन गरौँ त, स्वास्थ्य बिमा लाली भनेर सम्झिनु पर्यो होइन, कैलाली। एक गाउँ एक उत्पादन, दाल उत्पादन गर्नु पर्यो नि दोलखा। राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय हुनलाई पछाडि थर हुनुपर्छ, पानथर। गरिब परिचय पत्र वितरण, गरिबले के गर्छ? वस्तुहरू चढाउँछ नि, कपिल वस्तु। कृषकहरूले त बाघ चढाउँछ है, बाघ लिएर गएर आउँछ, बागलुङ। बायो भिलेज कहाँबाट सुरु भयो? बायो भिलेज, बाको भिलेजमा हाम्रो तनमन लाग्छ नि, आफ्नो मन आउँछ नि, सधैँ सम्झिरहन्छ नि तनहुँ। त्यसरी एजेन्डा 21 डिक्स हान्नुपर्छ है, एजेन्डा 21 दिगो विकास गर्नुपर्छ। डिक्स भनेको दाङ, डिएस भनेको सुर्खेत र के भनेको कैलाली, डिक्स। भिडियो कस्तो लाग्यो? फेरि पनि मैले तपाईँलाई भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला र अर्को भिडियो म यसरी ल्याउनेछु। र तपाईँले यो भिडियो एकदम ध्यान दिएर सुन्नुहोस्, तपाईँको कम्पिटेटिभ इक्जामको लागि एकदम फ्रुटफुल हुन्छ। पढ्न चाहिँ नबिर्सनुहोस् है। हस्, नमस्कार।